मेरो साथी निरन्तर जनताको हितमा काम गरिरहेको निकोलस भुसाल लगायत उहाँ यो लामो समयदेखि हामीले निहालिरहेका छौँ, हेरिरहेका छौँ। यो सरकार साँच्चीकै नागरिकको सरकार हो कि या चाहिँ माफियाको सरकार हो भन्ने कुरालाई हामीले हेरिराखेका छौँ। पटक पटक हामीसँग पनि संवाद भएका छन्, सहमति भएका छन्। समस्याग्रस्त व्यवस्थापनको कार्यालयभित्र स्पष्टीकरण मागेर एक महिनासम्म भागिसकेका ती कर्मचारीलाई पुनः बहाली गर्न तयार भइरहेछ सरकार। तर सडकमा रहेको नागरिकको माग लिएर यसरी आवरण अनसन बसिरहेको एउटा चाहिँ देशको डाक्टर जसले चाहिँ उपचार गर्न जानुपर्ने बिरामीको, तर यहाँ चाहिँ यो अवस्थामा यसरी चाहिँ पीडितको न्याय माग्नका लागि एउटा डाक्टर सडकमा चाहिँ सुतेर बस्दा आज चाहिँ सरकार हेरेर बसिरहेको छ।
हाम्रो सहकारी पीडितका नेतृत्वकर्ता कुसलभ केसीजी पनि उपस्थित भइसक्नु भएको छ र हामीले धेरैजना साथीहरू हाम्रो
यो लामो समयदेखि माइतीघर मण्डलामा निरन्तर यो जेनजीको मागलाई ल्याएर शहीदहरूको मागलाई निरन्तर राख्दै यहाँ जसरी चाहिँ निकोलस भुसालजी बसिरहनु भएको छ, सहकारी आन्दोलनमा निरन्तर साथ दिइरहेको व्यक्ति आज सहकारी महासङ्घका सम्पूर्ण पदाधिकारी सहित हामी यहाँ आएका छौँ।
राजे खड्का गुरु पनि आउनु भएको छ। यहाँ धेरैजना आउनु भएको छ। योगेश राज योगेशजी पनि आउनु भएको छ।
र अब यो सरकारले सामान्य रूपमा हिजो के थियो कस्तो थियो एउटा पाटो रह्यो, अब अहिले चाहिँ निष्पक्ष ढङ्गबाट नागरिकको आवाज बोकेर निरन्तर 41 महिनादेखि सडक सङ्घर्ष गरिरहेको 14 लाख पीडितको नेतृत्व गर्दै म यहाँ चाहिँ महासङ्घको अध्यक्ष चाहिँ उहाँहरूको मेरो साथी निरन्तर जनताको हितमा काम गरिरहेको निकोलस भुसाल लगायत उहाँ यो लामो समयदेखि हामीले निहालिरहेका छौँ, हेरिरहेका छौँ। यो सरकार साँच्चीकै नागरिकको सरकार हो कि या चाहिँ माफियाको सरकार हो भन्ने कुरालाई हामीले हेरिराखेका छौँ। पटक पटक हामीसँग पनि संवाद भएका छन्, सहमति भएका छन्। समस्याग्रस्त व्यवस्थापनको कार्यालयभित्र स्पष्टीकरण मागेर एक महिनासम्म भागिसकेका ती कर्मचारीलाई पुनः बहाली गर्न तयार भइरहेछ सरकार। तर सडकमा रहेको नागरिकको माग लिएर यसरी आवरण अनसन बसिरहेको एउटा चाहिँ देशको डाक्टर जसले चाहिँ उपचार गर्न जानुपर्ने बिरामीको, तर यहाँ चाहिँ यो अवस्थामा यसरी चाहिँ पीडितको न्याय माग्नका लागि एउटा डाक्टर सडकमा चाहिँ सुतेर बस्दा आज चाहिँ सरकार हेरेर बसिरहेको छ। अब नागरिक चुप बस्दैनन्। सहकारी पीडित बचतकर्ता महासङ्घ आज हाम्रो कार्यकर्ता एकता सधैँ एउटै चाहिँ एक आपसीमा जेनजीको माग र हाम्रो पीडितहरूको माग र यो जुन बचतकर्ताको माग, जनताले चाहिँ सुशासन चाहेका छन्। अनियमितताको अन्त्य हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, नागरिक सरकार बन्नुपर्छ भन्ने मागलाई ल्याएर निरन्तर यहाँ चाहिँ दुवैजना डाक्टर निकोलस भुसाल र अर्को
अब त्यहाँ पनि क्लोज भयो।
अमित विष्टजी यहाँ बसिरहनु भएको छ।
सबैलाई गरौँ।
उहाँले जसरी साथ दिइरहनु भएको छ,
ओछ्याउने अर्को छ यता राख्दा त यहाँ बस्नुहुन्छ यतापट्टि, अनि म्यानेज हुन्छ आफै म्यानेज।
यहाँ हरिश सिंह विष्टजी यो अवस्थामा हुनुहुन्छ। अब हामी चुप बस्दैनौँ। अहिलेसम्म सरकारलाई हेऱ्यौँ, 23 गतेको जेनजी आन्दोलनमा मलाई पनि छर्रा लागेको छ। यस्तै हाम्रो सहकारी पीडित अर्को एकजनाको घोडा नै उडेको छ जसको 11 लाख छ।
भाइ त्यहाँ छोडिदियो
हिजो मात्रै, अस्ति मात्रै हाम्रो सहकारी पीडित एकजनाले आत्महत्या गरेका छन्। 70 लाख बचत चाहिँ तुलसी सहकारीमा छ, तर उपचार नपाएर उनले आत्महत्या गर्नु परेको छ पैसा नभएकै कारण।
भाइ, यहाँ ओछ्याएको छ, यहाँ बस्नुहुन्छ पछाडि।
भने अब यहाँ चाहिँ अर्को जो देशको एमबिबिएस डाक्टर आज चाहिँ सडकमा सुतिरहेछ, यो 100 मिटर अगाडि रहेको सिंहदरबार चुपचाप बसिरहेछ। यो तरिकाले हामी चाहिँ मान्नेवाला छैनौँ। अब महासङ्घ 14 लाख पीडितहरूको आवाज यहाँ पुगिसकेका छ। अब सामान्य रूपले यिनीहरूले लिइरहेका छन्। अब यिनीहरूले विगतमा रहेको सरकार भाग्नु परेको थियो, जनताको माग पुरा नगरेकै कारण यही सडकमा विगतमा कस्तो हुन्छ पीडा भनेर मैले यो पीडालाई भोगेर आइसकेको छु।
बस तिमी भोलि बस। त्यो चप्पल चप्पल खोल्नु।
म पनि आवरण अनसन बसेर सरकारसँग सहमति गरेर अहिलेसम्म पुरा गरेको छैन। त्यही मागसहित आज चाहिँ जेनजीको माग लिएर डाक्टर निकोलस भुसाल र यहाँ हरिश सिंहजी बसिरहनु भएको छ भने यो अवस्थामा भोलि अलिकति मात्रै तलमाथि भयो भने जनताले यसको जवाब माग्नेछन्। उहाँहरूको स्वास्थ्यमा अलिकति मात्रै तलमाथि भइयो भने सारा 3 करोड जनताले चाहिँ यो सिंहदरबारको अहिले जेनजी सरकार भनिएको छ नि, यो जेनजीको सरकार हो कि साँच्चीकै नागरिकको सरकार हो, यसको जवाब दिनुपर्छ। हामी जस्तो सुकै परिस्थितिसँग सामना गर्न तयार छौँ, सबै तयार हो भएरै आएको हो नि त, होइन? हाम्रो सबै तयार छ नि, होइन? ल खै त आवाज छैन, तमासा देखाउन आएको कि साँच्चीकै यिनीहरूसँग चाहिँ जवाब माग्नका लागि आएको हो यहाँ, होइन? जवाब चाहियो यहाँ। हरेक दिन नागरिक मरिरहेको छ, त्यो नागरिक बचाउनका लागि एउटा डाक्टर आफै अनसनमा बसेको छ, आवरण अनसनमा भने यसको माग पुरा गर्नुपर्छ कि पर्दैन? के हेरेर बसेको छ सरकार? अब म आह्वान गर्न चाहन्छु समग्र सहकारी पीडित अन्य देशमा भ्रष्टाचारीहरूले जसरी चाहिँ नागरिकको आज सामाजिक, भौतिक, नैतिक र आर्थिक अधिकार जसरी लुटेका छन्, यिनीहरूको अन्त्य गर्नका लागि अब नागरिक चाहिँ सडकमा आउँ। र आज हामी यहाँ एकजुट भएर हिजोकै दिनदेखि हामी एकजुट भएर लडेको हो। आज पनि सडकबाटै आएर बोल्नुपर्ने अवस्था त थिएन। हामीले समर्थन भित्रैभित्रै गरिराखेका थियौँ, टिमहरू पठाइराखेका थियौँ। अब भने अब यहीँ आएर बोल्नुपर्ने अवस्था बन्यो।
यहाँ चाहिँ बस्ने ठाउँ है, यहाँनिर उताबाट होला है, बस्नु पऱ्यो आएर आनन्दले बस्दा भयो।
नागरिकको सरकारले गर्छ होला, जेनजीको रगतबाट बनेको सरकारले गर्छ होला भनेर हामीले विश्वास गरेर आज बसी नै रह्यो। तर के भयो यहाँ? के भएको छ यहाँ? यहाँ चाहिँ त्यही होली वाइनहरूसँग नै साँठगाँठ देखिन्छ। कुन ब्रान्डको कफी खाने भन्ने जस्ता चाहिँ मिटिङहरूमा देखिन्छ, कुन खाने। त्यहाँ चाहिँ जेनजीको रगतको मूल्य के हो? भ्रष्टाचारीहरूलाई अब कसरी कारवाही गर्ने भन्ने कुराको छलफल हुनुपर्ने कि अमेरिकानो खानुपर्ने, ब्ल्याक हो कि त्यो चाहिँ कफीको डिमान्ड हुने, अनि सडकमा चाहिँ एउटा एमबिबिएस डाक्टर छ सुतेर माग्नुपर्ने न्याय।
बस्ने ठाउँ यहाँ बस्ने ठाउँ बस्ने।
आज एउटा चाहिँ युवा सडकमा बसेर आज आफ्नो ज्यानको बाजी लगाएर माग गर्नुपर्ने, यो के हो? अब नयाँ भनाउँदाहरू पनि खै केही देखिँदैन। अब बोलेको देखिन्छ, खै देखिएको? पुराना भनाउँदा त त्यस्तै नै रहे, कहिले पनि गतिलो भएन। अब नयाँ नयाँ पनि त्यस्तै देखिन्छ। अनि कहिले हुन्छ यहाँ, कहिले हुन्छ न्याय? मुद्दामा त कोही केन्द्रित देखिँदैन। सबैलाई सिट चाहिएको छ, सबैलाई नेता बन्नु छ। आज पार्टी नै खोलेको भए 14 लाख पीडितको नेतृत्व बोल्दैछ। आज सबैभन्दा ठुलो पार्टी हाम्रो हुन्थ्यो होला। यहाँ सहकारी पीडित सबै यहाँ हुनुहुन्छ, तयार थिएनौ त?
तयार छौँ।
थियो कि थिएन ल भन्नुहोस्? सारा पीडित यहाँ आउनु भएको छ। भोट हाल्नुहुन्थ्यो, हामीले गरेको, तर हामीले राजनीति गर्न खोजेका थिए, तर यहाँ राजनीति भएको छ। वास्तविक पीडितको मुद्दामा कोही बोल्दैन, कसैलाई मतलब छैन यहाँ। पीडितको मुद्दामा कसैलाई मतलब छैन यहाँ, हरेक कुरामा राजनीति। अब यसको अन्त्य हुनुपर्छ र आजबाट हामी एकदमै साथमा छौँ। हौसला कायम गर्नुहोस्, एकदमै हामी साथमा छौँ। म सधैँ बोल्छु, सारा पीडितहरू आइसकेका छन्। अब यो तरिकाले हुँदैन, अब हामी एकजुट हुन्छौँ। हरिशजी एकदमै धैर्य गर्नुहोस्, यहाँहरूको साथमा आजबाट सिङ्गो महासङ्घ आएको छ। 14 लाखको नेतृत्व बोल्दैछ यहाँ सडकबाट, कुनै एक दुईजनाको कुरा होइन। यहाँ चाहिँ माफियाहरू, यो जेनजीको पनि अनेक यो छ नि, यो विभिन्न ग्रुपहरू बनाएको छ, त्यो तरिकाले हुँदैन। रगत एउटाको बगेको छ, रगत यहाँ पनि बगेको छ, रगत बगेको मान्छे बोल्दैन, रगत यसरी बगिराखेको छ, हेर्नु भएको छ सडकमा। यो आज यसरी चाहिँ पानी चढाउनु पर्ने अवस्था बनेको छ। त्यो सलान पानी चढाउनु पर्ने अवस्था उता हेर्नु भएको छ। अब यस्तो अवस्था हुँदा पनि किन सरकार आउन सक्दैन यहाँ? कहाँ छ सरकार? जनताको सरकार कहाँ छ? खै त नागरिकको सरकार खै? कहाँ छ? के छ? उल्टै छ यहाँ दमन, जनतामाथि दमन। भर्खरै यो तुलसी सहकारीको हाम्रो पीडित एकजना महिला, 28 वर्षको महिला, अर्को चाहिँ 51 वर्षको पुरुष भर्खरै आत्महत्या गरेका छ पूर्वमा। किन? उपचार नपाएर। त्यही माग लिएर निरन्तर चाहिँ डाक्टर निकोलस भुसाल बसिरहेका हुन्। तर यहाँ व्यवस्था गरिएको छ। अब यसरी चुप बसेर हुँदैन। देश ग्रे लिस्टमा पुग्यो, देश सेकेन्ड टाइम FATF को ग्रे लिस्टमा छ, अब ब्ल्याक लिस्ट हुँदैछ। अनि के नागरिक यहाँ सबैको नागरिकको जीवन के हुन्छ? तपाईँ हाम्रो प्रपर्टी सम्पत्ति यो देश हाम्रो रह्यो, जसले ऋण दिएको छ भोलि उसले बुट बजाउँछ यहाँ। यस्तो अवस्थामा चाहिँ सबै चुपचाप बसेर हामी आफै तमासे बन्यौँ भने केही हुनेवाला छैन। र यो सबैजनालाई म आग्रह गर्न चाहन्छु, अब चुप नबसौँ। आजबाट म एलाउन्स गर्न चाहन्छु, सडकमा आउँ। अब यो सहकारी पीडितको माग पनि पुरा गरेका छैनन् यिनीहरू। जो लखेटिएका छन्, जसलाई हामीले मङ्सिर 5 मा लखेट्यौँ, ती फेरि पूर्ण बहाली गर्न खोजिरहेछ। त्यही जसले गलत गर्यो उसैलाई नै ल्याउने। मन्त्री फेरिन्छ, उसको चाहना के हुँदो रहेछ? इन्ट्रेस्ट, ठगहरूको इन्ट्रेस्ट अनुसारको मन्त्री आउँदो रहेछ। सडक नागरिकको मन्त्री त खै त, मन्त्री बनाउनु पर्ने मान्छे खै त, बनाएन लडेको मान्छेलाई। आज यो अवस्थाबाट तमासे सरकार भन्न चाहन्छु म, तमासे सरकारले यो अवस्था धेरै दिन ठेक्न सक्दैन। यो तमासा हामी चुप बस्दैनौँ।
नेटै चलेन यसमा,
अब यहाँ
नेटै के भयो,
अब सडकमा पुनः फेरि महासङ्घको अध्यक्ष कुसलभ केसी सडकमा आएको छ र समर्थनमा सारा सहकारी पीडितहरू यहाँ चाहिँ हाम्रो इन्टायर टिम आएको छ।
लोडिङ देखाइरहेछ। यो त लाइटबाट गर्नु त
सबै टिमलाई म भन्न चाहन्छु, मैले आज नेतृत्व लिडर मात्रै ल्याएको छु। एउटा लिडर बराबर यहाँ 5000को टिम छ। एउटा शिवशिखरमा मात्रै 32,000 त देशभरि हाम्रो एउटा शिवशिखरको मात्रै पीडित छ।
चल्दैन, के भयो, नेट जारहेछ यहाँ, किन जोइन भएन?
साँचीको हिसाबले 65-64,000 हुन्छ। सामान्य रूपले सोचेको छ यहाँ, सामान्य चाहिँ यो तरिकाले यसलाई सामान्य सोचिएको छ। आज निकोलस भुसाललाई कुनै राजनीतिकरण गर्नुपर्ने जरुरत छैन, कसैले राजनीति गर्नुपर्ने जरुरत छैन, पीडितहरू नै काफी छ। यसैले समग्रले नागरिकको आवाज र जेनजीको माग पुरा गर्नका लागि सबैलाई म आह्वान गर्न चाहन्छु, राजनीतिक इन्ट्रेस्ट र यहाँभित्र राजनीति गर्ने कुनै सोच नबनाइकन विशुद्ध जनताको मागलाई चाहिँ पुरा गर्नका लागि आउन म आग्रह गर्दै यहाँहरू सबैलाई म आह्वान गर्छु। भोलिबाट निरन्तर यो भिडलाई बढाउँदै जानु पर्यो, भिडलाई बढाउँदै जानु पर्यो। यहाँ चाहिँ ज्यान तलमाथि मात्रै भयो भने यसको हिसाब किताब सँगै हिँडेका, हामीसँगै हिँडेका सिंहदरबारका वरिपरि बसिराखेका छन्, हामी सँगै हिँडेका जसले चाहिँ त्यही कुर्सीको वरिपरि घुमिरहेका छन् हाम्रै भाइहरू। जेनजीको नेतृत्व भनेको छ, के भनेको छ ती भाइहरू, सबैलाई म आग्रह गर्न चाहन्छु, तिमीहरू वास्तविक पीडितको होइन, त्यहाँभित्र सौदाबाजी गरिरहेका छौ, तिमीहरूले बार्गेनिङ गरिरहेका छौ। यसको अन्त्य हामीले खोजिरहेका छौँ र तिमीहरूको अन्त्य हुन्छ। निकोलस भुसाल र यहाँ चाहिँ विष्टजीको कुनै पनि ज्यान तलमाथि र अलिकति पनि समस्या आयो भने महासङ्घले छोड्नेवाला छैन, पीडितहरूले छोड्नेवाला छैनन्, सारा जनताले छोड्नेवाला छैनन्, जेनजी पुस्ताले छोड्नेवाला छैनन्।
उहाँ अहिले यो हाम्रो डाक्टर निकोलस भुसाल
आजदेखि म बाचा गर्छु, एकदमै हामी साथमा छौँ।
माइती घरमा छ, उहाँ अलिकति बिजी भएर मैले उठाएको छु।
मेरो साथ, हामीहरूको सिङ्गो महासङ्घको साथ यहाँलाई छ। प्रष्ट हामी माइनोटै गरेर सारा चाहिँ टिमलाई मैले भनिसकेको छु, अब चुपचाप चाहिँ हामी सहनेवाला छैनौँ तमासे सरकारको।
मन्त्रीजीले बोलाउनु, मन्त्रीजीले
आजबाट हाम्रो दुईजना कन्टिन्यू चाहिँ यहाँ उहाँहरूको स्वास्थ्य सुरक्षाका लागि हाम्रो महासङ्घ चाहिँ यहाँ खटिन्छ।
उहाँ अहिले अलिकति बिजी हुनुहुन्छ, एकछिनमा म गरेर लाउँ कि हजुरले गर्नुहुन्छ एक घन्टामा?
दुईजना साथीहरू यहाँ चाहिँ उहाँहरूको साथमा रहन्छ।
र हामी निरन्तर राति हुन्छ, दिनमा हुन्छ, हामीले यहाँ चाहिँ उहाँहरूको साथमा डाक्टर निकोलस भुसाल र हाम्रो कृष्णजीको साथमा हामी यहाँ राख्छौँ। र सबैलाई म आग्रह गर्न चाहन्छु, यो साझा मुद्दा हो, यहाँ कुनै राजनीतिक मुद्दा छैन, कसैको कुर्सीका लागि हामी लडेको होइन। हामीले चाहेको सुशासन, भ्रष्टाचारको अन्त्य, सहकारी ठगहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर हामी लागिरहेको छौँ।
यस्तो स्लो हुन्छ कि धेरैले नेट चलाएर के भयो?